सज्जनहरू हो, आज म तपाईहरुको माझमा एउटा आदम त कहाँ छस् यस विषयलाई लिएर अलिकति भिडियो बनाउन मलाई अगुवाई भयो। यस कारणले आजको भिडियो येशू ख्रीष्टका अनुयायीहरू, येशू ख्रीष्ट प्रभुको शिक्षालाई मान्नेहरू, अर्थात् साधारण भाषामा भन्नु हो भने ईसाईहरू, क्रिस्चियनहरूको निम्ति हो। अनि आज तपाईले र मैले परमेश्वरको आवाज सुन्नलाई तृषित हुनुपर्ने अवस्था देखिन्छ। वर्तमान यस युगमा जुन किसिमको आध्यात्मिक स्तर छ जो घटेर जाँदैछ। ध्यान दिनुपर्ने कुरा के छ भने जब पहिलो मानिसले पहिलोचोटि आँखा खोले तब तिनले यो प्रकृति देखे, प्रकृतिको सौन्दर्यतालाई निहार्न थाले। चारैतिर पहाड, मधेस, तराई, जङ्गल, हरियाली, खोला, नाला, छाँगा, छहरा, ती पशु प्राणीहरू आफ्नै ढङ्गमा खेलिरहेका, नाचिरहेका, खाइरहेका, चरिरहेका, उडिरहेका, ती सबै कुराहरू देखेर मानिस मग्न भयो। उसले आफैले आफैलाई बनाउने चाहिँ को हो भनेर थाहा पाएकै थिएन। यसकारण अब उसले यस्तो किसिमको आभास गर्न थाल्यो, मलाई बनाउने कोही छ, अनि ऊ कहाँ छ होला, कस्तो छ होला भनेर परिकल्पना गर्दा गर्दै परमेश्वरले अचम्म रीतिले आदम पहिलो मानिसको अवस्थालाई देखेर त्यहाँभित्र भएको डरलाग्दो अन्धकारको शक्ति प्रबल भएर काम गरेको देखेर आदमलाई परमेश्वर बोलाउनुहुन्छ, आदम, आदम त कहाँ छस् भनेर। त्यतिखेर परमेश्वरको आवाजलाई सुनेर आदम कहीँ लुक्न गएको छ, लुकेको छ, आफ्नो नग्नतालाई उसले देखेको छ। सबैभन्दा पहिला जब आदमले भित्री आध्यात्मिक आँखा खोल्यो तब उसले आफैलाई देख्यो नग्नता, नग्न अवस्थामा। सज्जनहरू, ध्यान दिनुपर्ने कुरा छ। आदमले पहिला प्रकृतिलाई देख्छ, परमेश्वरले सृष्टि गर्नुभएको यो प्रकृतिलाई, तर केही समयपछि तुरुन्तै एउटा अन्धकारको शक्ति संसारमा क्रियाशील हुन्छ र आदम र उसको पत्नीलाई, पहिलो स्त्री पहिलो पुरुषलाई बहकाइदिन्छ र तँलाई सृष्टि गर्नेले तँलाई त ठुलो धोका दिएको छ, तँ त असल र खराबको ज्ञान पाएर सम्पन्न हुनुपर्ने थियो भनेर यसरी बहकाइदिने आत्माले जब आदमलाई र हावालाई तिनीहरूको हृदयमा काम गर्यो, व्यवहारमा आयो, शरीर सक्रिय भयो, अनि यिनीहरू परमेश्वरको उपस्थितिबाट भाग्न चाहे, किनभने उनीहरूले आफैलाई नाङ्गो देखे। परमेश्वर भन्नुहुन्छ, आदम त कहाँ छस्? म परमेश्वरलाई देख्न सक्दिनँ अब, किनभने म परमेश्वरलाई देख्ने योग्यको छैन भनेर आदमले थाहा पायो। त्यसपछि उसले अब आदमबाट सुरु भएका मानव इतिहास, आदमबाट सुरु भएको मानव इतिहासले ती मानिसहरूले अथवा आदमिक वंशले, जही हामी अहिले पनि आदमी भन्छौँ, ती आदमिक वंशले अब परमेश्वरलाई खोज्ने यो ढङ्ग होइन, यसरी सम्भव छैन। परमेश्वर त अति पवित्र हुनुहुन्छ, हामी नाथे मानव यो शरीर कुहिएर जाने शरीरले परमेश्वरलाई देख्न सम्भव छैन।
यसरी प्रयत्न गर्नुपर्छ, उसरी प्रयत्न गर्नुपर्छ भनेर आफ्नै ज्ञान चलाउन थाले। सज्जनहरू हो, आज पनि त्यस्तै भइरहेको छ। आफ्नो ज्ञानले ईश्वर खोज्न थाले मान्छेले, अनि उनीहरू आफैलाई असल मानिस हुँ, म निर्दोष हुँ, म निष्पापी हुँ, म पाप गर्ने होइन भनेर प्रमाणित गर्न कोसिस, यत्न प्रयत्न गर्न थाले, जो आज पनि त्यही काम भइरहेको छ। सिद्ध हुन प्रयत्न गर्दा गर्दै उनीहरू आफैले आफैलाई अहङ्कारी तुल्याए। यस कारणले परमेश्वरको वचन उत्पत्तिको पुस्तक 6 अध्यायको 5 पदमा यसरी लेखिएको छ। परमेश्वरले एउटा यस्तो अचम्मको निर्णय गर्नुभयो नि, तपाईँले यो उत्पत्तिको पुस्तक 6 अध्यायको 5 पद हेर्नुभयो भने थाहा पाउनुहुन्छ। अब यी मानिससँग म सङ्गति गर्ने छैन भनेर परमेश्वर मानिसदेखि उहाँ अलग हुनुहुन्छ, अथवा मानिस परमेश्वरदेखि अलग भए। परमेश्वरको उपस्थितिमा खडा हुने योग्यका भएनन् मानिसहरू। यसकारणले यस पापलाई नै नष्ट गर्नुपर्छ, दुष्टताको अन्त हुनुपर्छ भनेर परमेश्वरले आफ्नो मनमा परिकल्पना गर्नुभयो। किनभने आदमलाई, पहिलो पुरुषलाई यसरी बहकाउने अन्धकारको शक्ति, जसलाई बाइबलले शैतान भन्छ। मानिस शैतान होइन, मानिसको मनमा विभिन्न किसिमका कुराहरू हालेर परमेश्वरको उपस्थितिदेखि मान्छेलाई टाढो लाने यो शक्तिलाई चाहिँ बाइबलले शैतान भन्छ। यस कारणले अब यस दुष्टताको अथवा यस शैतानकै अन्त हुनुपर्छ भनेर परमेश्वरले निर्णय गर्नुभयो। सज्जनहरू, पापको बोझले दबिएका मान्छेले परमपिता परमेश्वरलाई कसरी देख्ने र कसरी खोज्ने? जब अँध्यारो छैन, के अरे जब उज्यालो छ त्यहाँ अँध्यारोको के काम? अँध्यारो त्यहाँ सक्रिय हुने कुरै आएन। त्यसै गरी जब परमेश्वर पवित्र हुनुहुन्छ तब अन्धकार परमेश्वरको उपस्थितिमा कसरी टिक्न सक्छ र? यस्तै हुन आयो, मानिस परमेश्वरदेखि धेरै टाढो गयो। आफ्नै विचारले परमेश्वरलाई खोज्ने बठ्याइ देखाउन थाल्यो, जो फलस्वरूप आज पनि हामी परमेश्वरलाई यस्तो हुनुहुन्छ होला, परमेश्वर यस्तो हुनुहुन्छ होला, यसरी पुज्नुपर्छ होला भनेर जसलाई देख्यो त्यसैलाई परमेश्वर ठान्यो र परमेश्वरलाई आकारको रूपमा आफ्नै ढङ्गले आफ्नो इच्छाअनुसार कारिगरलाई प्रयोग गरेर त्यो प्रतिमा बनाउन थाल्यो। मानिस यहाँसम्म कमजोर पात्र हुन्छ, हेर्नुहोस् त। यस कारणले उहाँको अनुहारको दिव्यतालाई जब मानिसले देख्न सकेन तब यसरी मानिसले ईश्वर पुज्ने, ईश्वर खोज्ने उपाय रच्न थाल्यो। परमेश्वरको आवाज आदमले सुन्यो, त्यति मात्र होइन, परमेश्वरको आवाज मोशाले सुने, अब्राहमले सुने, परमेश्वरका जनहरू धेरैले सुने। यहाँसम्म कि मोशाले परमेश्वरको आवाज सुने र मसँग बोल्नेलाई हेर्न पाए त भन्ने मोशाले इच्छा गरे र प्रार्थना अनुनय विनय गरे परमेश्वरका सेवक मोशाले। अनि मोशालाई परमेश्वरले दर्शन दिनुहुँदा उहाँलाई थाहा थियो मोशाले मलाई देख्न सक्दैन, किनभने ऊ डढ्छ, भस्म हुन्छ, मलाई देख्न सक्दैन भनेर मोशाको अनुनय विनय प्रार्थनालाई परमेश्वरले स्वीकार त गर्नुभयो, तर आफ्नो पछिल्तिरको भागलाई उहाँले अलिकति केही क्षण देखाइदिनु भयो। अनि मोशाले अनुभव गर्यो कि म जस्तो नादान र कमजोरले परमेश्वरलाई देख्न सक्दिनँ।
भन्ने कुरा थाहा पायो। मोशा जब परमेश्वरको पवित्र त्यो पर्वतमा गयो, त्यतिखेर परमेश्वर त्यहाँ मोशासँग बोल्नुभयो। त्यहाँ पवित्र पर्वत सिनाईमा अचम्म शक्तिशाली आवाज मोशाले सुन्छ। प्रचण्ड त्यो भूकम्प, डरलाग्दो त्यो चटाङ परेको, वज्र परेको जस्तो आवाज, चारैतिर बिजुली चम्किरहेको डरलाग्दो किसिमको त्यो पहाडमा मोशाले परमेश्वरको उपस्थितिलाई त्यसरी देख्छ। अनि ऊ नतमस्तक भएर जमिनमा अनुहार गाडेर परमेश्वरसँग कुरा गर्छ। परमेश्वर मोशासँग कुरा गर्नुहुन्छ। उसले थाहा पाउँछ, म जस्ता मानिस जातिले परमेश्वरको अनुहारलाई देख्न सकिँदैन, यो सम्भव छैन। मानिस पापको दलदलमा भासिएको छ, अँध्यारोमा जिउने यो मानिसले महापवित्र स्थानमा विराजमान हुनुहुने परमेश्वर जो तेजोमय हुनुहुन्छ, प्रचण्ड एकदमै अत्यन्तै तेजले प्रकाशले भरिएको परमेश्वरलाई देख्न सम्भव छैन भनेर मोशालाई थाहा हुन्छ। यसै गरी धेरै भविष्यवक्ताहरू छन्, परमेश्वरको वचन आवाजलाई सुन्छन् र परमेश्वरको आवाजबाट मार्गदर्शन पाएर प्रजाहरूलाई सुनाउँछन्। सज्जनहरू हो, यसकारणले जबसम्म आफैले उहाँले बोलाउनुहुन्न तबसम्म कुनै मानिसको हिम्मत छैन परमेश्वरलाई देख्ने। आदम, आदम तिमी कहाँ छौ? आज पनि विश्वासीले, हामी इसाईहरूले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा छ। ए फलाना त कहाँ छस् भनेर जब परमेश्वरबाट यो वचन, यो बुलाहट, यो वचन सुन्छ, तब त्यतिखेर परमेश्वर म यहाँ छु भन्नलाई सक्नु पर्यो। किनभने अब पुरानो समयमा मोशाको अनुहार यस्तो चम्किलो थियो कि मोशाको अनुहार परमेश्वरको उपस्थितिमा केही समय रहँदा यति साह्रो तेजले भरिएको थियो, आएर फर्केर आएपछि इजरायलीहरूको माझमा मोशा खडा हुँदा, उभिँदा मोशाको अनुहार देखेर इजरायलीहरू डराउँथे। तपाईँको अनुहार ढाक्नुहोस्, तपाईँको अनुहार हामी हेर्न सक्दैनौँ, तपाईँको अनुहारमा यस्तो प्रकाश र यस्तो तेज छ, तपाईँको अनुहारमा हेर्ने त्यो शक्ति हाम्रो आँखामा छैन। इजरायलीहरू यसरी मोशाले इजरायलीहरूसँग बोल्दा आफ्नो अनुहार ढाकिदिनु पर्थ्यो। त्यो समय केही समय परमेश्वरको उपस्थितिमा उहाँको त्यो अत्यन्तै तेजोमय प्रकाशमा रहँदा मोशाले त्यसरी अनुभव गरेका छन्। त्यस्तो मोशाको अनुहार चम्किएको छ। मोशाले परमेश्वरलाई केवल पछिल्तिरको भाग मात्रै देख्न पाएका थिए। ध्यान दिनुपर्ने कुरा छ सज्जनहरू हो, जो परमेश्वरको वचन मत्तीको सुसमाचार 5 अध्यायको 8 पदमा लेखिएको छ, धन्य हृदयमा शुद्ध हुनेहरू तिनीहरूले परमेश्वरलाई देख्ने छन् भनेको छ। त फेरि यो पुरानो नियममा, पुरानो समयमा जुन किसिमको मोशाले, अब्राहमले, आदमले, अरू भविष्यवक्ताहरूले अनुभव गरे, त्यही अनुभवमा हामी अहिले पुग्नु पर्दैन। केवल हाम्रो स्वभाव, हाम्रो भित्री स्वभाव, हाम्रो अन्तर्दृष्टि, भित्री हाम्रो डिएनए शुद्ध हुनुपर्छ। अनि हाम्रो भित्री स्वभाव, अन्तर्दृष्टि, हाम्रो डिएनए शुद्ध गर्ने एउटा शक्ति छ। परमेश्वरको पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ। पहिला यूहन्ना 1 अध्यायको 7 पद 9 पद तपाईलाई प्रष्टै थाहा छ।
यसकारणले मोशा पर्वतमा चढ्दा जहाँ प्रचण्ड प्रकाश अग्नितुल्य थियो, त्यो प्रचण्ड प्रकाश अब तपाईँ र मेरो भित्र चम्कनुपर्छ। तपाईँ र मेरो अनुहारबाट अरू अन्धकारमा जिउनेहरूको जीवनमा, मानिसको ती समूहमा चम्कनुपर्छ। जब मोशा परमेश्वरको उपस्थितिमा थिए, सिनाई पर्वतबाट उहाँ मोशा फर्केर आउँदा त्यस्तो खालको प्रचण्ड प्रकाश थियो मोशामा। घुम्टो, त्यो घुम्टो मोशाले ओढ्नु पर्थ्यो मानिसका निम्ति, इजरायलका निम्ति। तर आज येशू ख्रीष्टलाई विश्वास गर्ने परमेश्वरका प्रजा तपाईँ र मेरा निम्ति अब त्यो घुम्टो ओढिरहनु आवश्यकता छैन। तपाईँ र म भित्र येशू ख्रीष्ट उहाँको दिव्य वचन प्रज्वलित हुन्छ, त्यो प्रकाश चम्कन्छ, चम्कनुपर्छ। किनभने प्रस्थानको पुस्तक 34:29 देखि 35 सम्म हामीले हेऱ्यौँ भने यी सबै कुराहरू हामीले थाहा पाउँछौँ। तर अब आत्मिक घुम्टो तपाईँ र मेरो जीवनमा लागेको छ भनेदेखि चाहिँ दोस्रा कोरिन्थी 3 अध्यायको 13 देखि पढ्दै गयौँ भने 16 पदसम्म हामी थाहा पाउँछौँ। जब प्रेरित पावल भन्दछन्, हेर तिमीहरूको आफ्नै कारणले गर्दा जसरी मोशाको अनुहारमा त्यो घुम्टो थियो, त्यो बिस्तारै मोशाको अनुहारमा भएको प्रकाश विलय हुँदै जान्थ्यो, सेलाउँदै गए जस्तो त्यो प्रकाश हराउँदै गएको थियो। तर कहिल्यै नहराउने गरी त्यो प्रकाश निरन्तर सनातनको निम्ति चम्किरहने तिमीहरूको अनुहारमा चम्काउनुपर्छ। अब प्रेरित पावलको यो शिक्षा कोरिन्थीको मण्डलीलाई, तपाईँ र मेरो मण्डलीलाई, तपाईँ र मेरो व्यक्तिगत जीवनलाई, जब कोही येशू ख्रीष्ट प्रभुतर्फ फर्कन्छ, येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र उद्धारकर्ताको रूपमा विश्वास गर्छ, तब त्यो अन्धविश्वासको घुम्टो हटाइन्छ। जसरी बादल आकाशबाट हटेपछि आकाशको बिहानीको सुनौलो घाम, बिहानीको त्यो कञ्चनजङ्घा माउन्टेन एभरेस्टमा चम्किरहेको सुनौलो हिमाल देख्न पाइन्छ नि, त्यसै गरी आध्यात्मिक त्यो अलौकिक तेज तपाईँ र मेरो जीवनमा चम्कन्छ येशू ख्रीष्टतर्फ फर्किएपछि। यस कारणले 3:16 पदले प्रष्टै भनेको छ, अब यो प्रकाश चाहिँ, यो घुम्टो त अब तिमीहरूलाई प्रभु येशू ख्रीष्टले तिमीहरूमा भएको घुम्टो हटाइदिनु भएको छ, तिमीहरू येशू ख्रीष्टतर्फ फर्कियौ, तर अब तिमीहरूमा भएको त्यो प्रकाश चाहिँ मोशामा जस्तो भएको प्रकाश विलय हराउँदै जाने खालको होइन, चम्किँदै अझै चम्किँदै अझै चम्किँदै जाने प्रकाश तिमीहरूमा हुनुपर्छ। सज्जनहरू हो, तपाईँ र मेरो जीवन कस्तो छ? हराउँदै जाने खालको प्रकाश हो कि चम्किँदै अझै तेजस्वी भएर जाने खालको प्रकाश हो? आत्मामा सुरु भएर शरीरमा टुङ्गिने किसिमको प्रकाश हो कि आत्मामा सुरु भएर अझै त्यो प्रकाश चाहिँ तेजस्वी हुँदै हुँदै येशू ख्रीष्टलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्न पाउने प्रकाश हो? यो चाहिँ तपाईँले र मैले आफैले आफैलाई खोजेर, आफैले आफैलाई निहालेर, आफैले आफैलाई परमेश्वरको दृष्टिमा योग्यको तुल्याउन पर्छ। नत्र भने सज्जनहरू, अबका यी दिनहरू चाहिँ अल्मलिएर बस्ने दिनहरू होइनन्। अल्मलिएर बस्ने अनि आफैले आफैलाई भयङ्कर तुल्याउन खोज्ने होइन। येशू जस्तै हुन खोज्नुपर्छ, येशू जस्तै हुन खोज्नुपर्छ। येशू ख्रीष्ट प्रभुले तपाईँलाई र मलाई आफ्नो हृदयले भर्न चाहनुहुन्छ। उहाँले जब उहाँको हृदय हामीभित्र हालिदिनुहुन्छ नि, तब हामी असल बनिने प्रयत्न गरिरहनु पर्दैन, किनभने येशू ख्रीष्टको स्वभाव, उहाँको गुणले हामी भरिन्छौँ। तर सज्जनहरू हो, येशू ख्रीष्टको स्वभाव, उहाँको गुण याकूबको पत्र 3 अध्यायको 16 पद अनुसारको माथिबाटको स्वभाव तपाईँ भित्र म भित्र छ भने नि स्वतः मण्डली तेजस्वी हुँदै जान्छ। सिकाउने माथि पनि भर पर्छ, सिक्ने माथि पनि भर पर्छ। अब कसैमाथि भरोसा गर्ने होइन, परमेश्वरको वचन आफै खोतली खोतली बेरियाको मण्डलीभन्दा पनि अझै खोजी गर्ने विश्वासी हुनु छ। परमेश्वरले आफ्नो वचनद्वारा तपाईँ र मेरो जीवनमा यस्तो चाहनुहुन्छ, यस्तो खोज्दै हुनुहुन्छ। आदम त कहाँ छस्? धेरैचोटि वचन सुन्छौँ, प्रचार भइरहन्छ मण्डलीमा, तर दोस्रा कोरिन्थी 3 अध्यायको 13 देखि 17 पद अनुसार, 16 पद अनुसार अब त्यो घुम्टो हामीबाट हटाइनुपर्छ। त्यो हराउँदै जाने तेज होइन, अझै प्रज्वलित हुँदै जाने तेजले हामी भरिनुपर्छ। तपाईँको जीवनमा, मेरो जीवनमा परमेश्वरले यही चाहनुहुन्छ। आफ्नो वचनद्वारा आज तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा प्रकाश मिलोस्, आशिष मिलोस्। म पण्डित माधव उपाध्याय तपाईँसँग निरन्तर यसरी सङ्गति गर्न चाहन्छु। सज्जनहरू, यो भिडियो तपाईँलाई ठिक लाग्छ, उपयुक्त छ भने, त्यस्तो लाग्छ तपाईँलाई भनेदेखि चाहिँ आफ्नो मित्रलाई पनि सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। यदि तपाईँ मसित नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। मबाट पाउने भिडियो युट्युब च्यानलमाबाट तपाईँ पाइरहनुहुनेछ। यो युट्युब च्यानलमा आबद्ध हुनुभएका मेरा शुभचिन्तक सज्जनहरू, प्रभुका लोकहरूलाई म पण्डित माधव उपाध्याय धन्यवाद दिन्छु। हवस् त, जय मसीह। प्रभु येशूको नाउँमा तपाईँलाई आशिष होस्। जय मसीह।